नमस्कार, विराज थापा ब्लग हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म रिटायर सुबेदार राजु गुरुङ सेना मेडल प्राइभेट गोर्खा राइफलबाट म सम्पूर्ण च्यानल हेर्नुहुने दर्शकलाई हाम्रो 84 राइजिङ डेको उपलक्ष्यमा हार्दिक शुभकामना। र आज हाम्रो 84 शुभकामना राइजिङ दिवस हामीले यो सिलगढी फुलबारी जनकल्याण सङ्घको हलमा मनाइरहेको छौँ। र यो आज 15 मार्च 1941देखिको लिएर आज 16 मार्च 2025सम्मको यो लामो 84 वर्षको अन्तरालमा हामीले पल्टनमा कैयौँ साल हामीले यसरी राइजिङ डे मनाउँदा आएको थियौँ। र आज यसरी पेन्सन आउनुको बादमा पनि हामीले पल्टनको नाममा एक दिन राइजिङ डे मनाउन पाउँदा एकदमै खुसी र उल्लास हामीलाई लागिरहेको छ। आज हाम्रो 58 गोर्खा राइफल्सको दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्स बाट सबै हाम्रा एक्स सर्भिसम्यानहरू हामी यहाँ एकजुट भएको छौँ। र आजको यो हामीले राइजिङ डे मात्र नभएर First World War, Second World War अनि कारगिलमा शहीद हुने सम्पूर्ण वीर नारीहरूलाई पनि हामीले सम्मान कार्यक्रम राखेको छौँ। र पेन्सन आउनुको बादमा पनि समाजसेवा गरेर हाम्रो जातिको नाम र हाम्रो स्पेसली पल्टनको नामलाई रोसन गर्ने हाम्रा वीर सपुतहरूलाई पनि हामीले सम्वर्धनाको हामीले यो प्रोग्राम राखेको छौँ। र आउने दिनहरूमा पनि हामीले यसरी नै पल्टनको नामलाई पेन्सन आउनुको बाद पनि रोसन गर्ने हाम्रा आउने भाइहरू र आउने साहबहरूलाई हामीले यसरी प्रोत्साहन गर्नेछौँ। र फेरि पनि हामीले यो आउने 85 राइजिङ डे पनि हामीले यसरी मनाउनेछौँ। र सम्पूर्ण हाम्रा 58 गोर्खा राइफल्सका देश विदेशमा काम कार्यरत भाइहरू यहाँ आउनु नपाउनु समयले गर्दा, आफ्नो ड्युटीले गर्दा आउनु नभ्याउने सबै हाम्रो सिर्म परिवारका भाइहरूलाई म यहाँबाट हाम्रो 84 राइजिङ डेको धेरै धेरै शुभकामना गर्दै आउने हाम्रो भाइहरूलाई यसरी नै हामी नभए तापनि हाम्रो राइजिङ डे भव्य रूपमा अनि सभ्य रूपमा मनाउँदै जाउँ भन्ने म आशा गर्दछु।
अनि सर, आजको जुन चाहिँ 84 वर्षको राइजिङ डे मनाउनु हुँदैछ, यसमा वीर नारीहरूदेखि लिएर अन्य वार भेटरन्सलाई पनि आजको दिनमा सम्मानित गर्नुहुँदैछ होइन तपाईँहरूले?
आज हामीले यो वीर नारीलाई सम्मान अनि वार भेटरनलाई पनि सम्मान हामीले पिछले सालै गरिसकेका छौँ। र पिछले साल वार भेटरनलाई अनि यो एवार्डिसहरूलाई हामीले गरेको थियौँ। र योपालि चाहिँ स्पेसल्ली वीर नारीहरूलाई हामीले अनि पेन्सन आएर पनि समाजसेवामा लागेर पल्टनको नाम रोसन गर्ने हाम्रा वीर सपुतहरूलाई सम्मान कार्यक्रम राखेको छौँ।
एकदमै राम्रो छ। र हजुरहरूलाई 84 सालको राइजिङ डेको उपलक्ष्यमा मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद सर।
धन्यवाद।
नमस्ते, नाम?
मेरो शिक्षा थापा।
शिक्षा थापा। कहाँ आज जुन चाहिँ बाबाको पल्टनले होइन, 58 जिआरले चाहिँ 84th जो राइजिङ डे मनाइरहेको छ फुलबारी प्राङ्गणमा होइन, यसमा तिमीलाई कस्तो लाग्यो त? आज बाबाको उसमा आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
अब धेरै गर्व लाग्छ है, मेरो बाबा अब यति वर्ष पल्टनमा सर्भ गर्नुभयो होइन, धेरै अब धेरै कठिन समयमा पनि बाबाले धेरै उयो गर्नुभयो, स्ट्रगल गर्नुभयो होइन। त्यसको लागि चाहिँ म धेरै प्राउड छु। अन्त म सपोर्ट पनि गर्छु होइन सबैलाई, मेरो बाबा मात्रै होइन, अरू सबैले पनि अब स्ट्रगल गर्नुभयो धेरै लागि पनि गर्नुभयो आजसम्म होइन। अन्त अहिले पनि गरि नै रहेको छ देशको लागि, देश स्वदेशको लागि होइन, स्वतन्त्र छ अहिले होइन। त्यसको लागि चाहिँ म खुसी छु, सपोर्ट गर्नेछु।
एकदमै राम्रो। नमस्कार सर।
नमस्ते।
अनि सरको शुभ नाम चाहिँ?
मेरो नाम सुबेदार शरण थापा।
अमरडियाबाट हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
सर, जुन चाहिँ आज तपाईँहरूको पल्टनले यो जुन चाहिँ 84 सालको राइजिङ डे मनाइरहेको छ, यसमा चाहिँ के भन्नु चाहनुहुन्छ?
मलाई एकदम खुसी लागेको छ। वैसे त म त सर्भिसमै छु र सर्भिसमै छु अहिले।
ए, सर्भिसमा हुनुहुन्छ?
मतलब यो राइजिङ डेको लागि म छुट्टी मिलाएर आएको र मलाई खुसी लागेर नै पोहोरको साल पनि आएको थिएँ।
हजुर हजुर
योपालि पनि मनाउनुलाई यसैको लागि नै छुट्टी मिलाएर आएको थिएँ र मलाई एकदम खुसी लाग्छ होइन, प्राउड छु कि अब म एउटा 5 8 जिआरको एउटा सिपाही भएर है।
हजुर हजुर
र बाँकी सबै मतलब साथीभाइहरू यहाँ भेट्छु उनीहरूसँग, नयाँ साथीहरू भेट्ने एकदम खुसी लाग्छ।
हजुर, पुरानो नयाँ सबै भेट हुनुभयो। हजुर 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 हजुर
यिनीहरूसँग भेटेर हामी एकदम पल्टनको उसमा एकदम खुसी मनाउनलाई नै हामी यहाँ एकजमघटो भएको छौँ।
हजुर, एकदमै राम्रो सर। अब यसरी नै अब आफ्टर रिटायरमेन्टको बादमा फेरि जोइन गर्नुहोस् होइन, फेरि यसरी नै हामी जमको भेटघाट हौँ र आउने दिनको राइजिङ डे पनि यसरी राम्रोसँगले मनाउन सकौँ।
हजुर, हुन्छ।
हुन्छ, धन्यवाद सर। ल दिदी, हुन्छ। अरे ललै गयो गर्नु यता यता।
मध्ये एक बहादुरी र आक्रामक रेजिमेन्टले जानिन्छ भने मर्नुभन्दा नडराउने यो वीर सैनिक देशको निम्ति पलक झपटमै ज्यान कुर्बान गर्ने, हातमा खुकुरी छ भने दुश्मनलाई थरथर कमाउने, विश्वभरि नै आफ्नो इमान्दारी र बहादुरीले जानिने यो हाम्रो 58 गोर्खा राइफलको आज 84औं स्थापना दिवसको अवसरमा म सुबेदार धीरज गुरुङ, सङ्गठनका उप अध्यक्ष, मेरो पर्सनल तर्फबाट र सङ्गठनको तर्फबाट तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। सबैलाई बुढोपाटीलाई राम राम। र कार्यक्रमलाई विलम्ब नगरिकन हामी सर्वप्रथम आसन ग्रहणको कार्यक्रम गर्न गइरहेछौँ र आज हाम्रो 84औं स्थापना दिवसको प्रथम चरणमा हाम्रा सङ्गठनका सभापति श्रीमान हनिल सुब्दार मेजर वाङदी गुरुङ साहबलाई आजको कार्यक्रमको सभाध्यक्षको आसन गरिदिने हामी नम्र निवेदन गर्दछौँ। आदरणीय सुब्दार मेजर हनिल सुब्दार मेजर वाङदी गुरुङ साहब, उहाँहरूलाई हाम्रो दिदीबहिनीहरूले स्वागत गरिदिनको लागि हामी निवेदन गर्दछौँ र उहाँहरूलाई भ्याटन क्याप र खदाले हामी स्वागत गर्दछौँ। सबैले ताली बजाइदिनु होला।
त्यही माथि लगाइदिनु हौ, त्यही माथि।
र उहाँ हाम्रो पल्टनको सबसे इमान्दारी र जाबाज र आफ्नो काममा लगनशील भएर उहाँ पदोन्नति भएको सुबेदार ऱ्याङ्कलाई प्राप्त गर्नमा सफल हुने विशेष व्यक्ति हुनुहुन्छ। उहाँ सङ्गठनको स्वागत कार्यक्रम गर्नेछौँ र आजको विशेष अतिथिको आसन गर्नका लागि हाम्रा बुजुर्ग सदस्यहरू जो खोप्रे निवासी सन्ताउन 45 011 नायक रणबहादुर गुरुङ अनि सामसाङबाट पधार्नुभएका नायक रणबहादुर गुरुङले दुईजनालाई हामी यहाँ विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिने नम्र निवेदन गर्दछु। सबैले ताली बजाइदिनु होला। उहाँले सरकारलाई झुकाएको छ, 40-45 वर्ष पेन्सन खाइसकेको छ। यो उहाँको कर्मको फल हो र उहाँ आफ्नो सङ्गठनलाई हामीलाई आशीर्वाद सधैँ राखोस् भनेर आज विशेष अतिथिको रूपमा उहाँलाई सम्मान गर्दैछौँ। धन्यवाद। हाम्रा नम्र निवेदन गर्दछौँ। गरिदिने हामी नम्र निवेदन गर्दछौँ। ताली अलिकति कम्ती भयो कि ढले ढले छोडिदिइहाल्नु। र कार्यक्रमको खनिल सुबेदार मेजर सुब्बा साहबलाई पनि हामी मञ्चमा निम्ताइरहेछौँ। उहाँलाई पनि आफ्नो आसन सुखमय सङ्गठनलाई सुख र मय सफलताको बनाउन लागि हामीले दुर्गा मातालाई याद गर्दै आजको दीप प्रज्वलनबाट सुरु गरिरहेछौँ। र यो दीप प्रज्वलनको लागि हामी आजको अध्यक्ष र विशेष अतिथिहरूबाट यो दीप प्रज्वलन गरी अगाडि कारबाहीलाई हामी सुचारू रूपले बढाउनेछौँ। र साथै हाम्रा विडो दिदी श्रीमती भीमकुमारी दिदीलाई पनि हामी मञ्चमा निम्ताउँछौँ। उहाँ वाइफ अफ खड्काबहादुर पुन साहबको विशेष हुनुहुन्छ। उहाँ एकदमै सङ्गठनको बुजुर्ग महिला। उहाँ म र आजको सम्पूर्ण अध्यक्षहरू उहाँ आएर धन्यवाद। आफ्नो आफ्नो आसन ग्रहण गरिरहेछ, उहाँलाई हामी स्वागतको कार्यक्रम गर्नेछौँ। हाम्रा सिरमोर परिवारका अति आदरणीय लेफ्टिनेन्ट कर्नल सागर गुरुङ साहब, सुबेदार मेजर वीरबहादुर साहब पनि हाम्रै भित्र आउनुहुँदैछ। हामी आशा गर्छौँ हाम्रो सिरमोर रिसेन साहबको बहिनीलाई पनि हामी स्वागत गर्दै यहाँ स्वागतको कार्यक्रम गर्नेछौँ गेटमा। र आजको मुख्य अतिथि लेफ्टिनेन्ट कर्नल सागर गुरुङ साहब अनि सुबेदार मेजर वीरबहादुर साहबलाई हामी मुख्य अतिथिको रूपमा आसन ग्रहण गरिदिने नम्र निवेदन गर्दछौँ। र हाम्रा दिदीबहिनीहरूले बहिनीलाई एकछिन त्यहाँ राखिदिनु होला। यहाँ वाङ्दी दिदी, हामीले सुनि बहिनीलाई उहाँ एकछिन राखिदिनु होला। आजको सभा नम्र निवेदन गर्दछौँ। उहाँ हाम्रो भूतपूर्व सैनिकलाई अति नै आज उहाँलाई स्वागत गर्दै भेटरन क्याप पनि उहाँलाई लगाएर स्वागत गरिदिने नम्र निवेदन गर्दछौँ। र
नमस्ते नि। अनि जुन चाहिँ आज 58 GR Phulbari प्राङ्गणमा 84औँ रेजिमेन्टल डे मनाइरहेको छ, यसमा तपाईँलाई कस्तो लाग्यो त?
धेरै खुसी छु।
हजुर
यसमा अब राम्रो पनि लागिरहेको छ, आफ्नो पुरानो पुरानो सबै भेट हुँदा, आफ्नै बटालियनकोहरू सबै भेट हुँदाखेरि
हजुर,
धेरै नै खुसी लागिरहेको छ।
धेरै खुसी प्रकट गर्नुभएको छ होइन?
हजुर,
पुरानो पुरानोहरू भेट्नु, नयाँ पुरानो होइन, सबै भेटेर।
नयाँ पुरानो सबै यहाँ भेटघाट हुन्छ।
हजुर, योभन्दा पहिला कहीँ भएको थियो राइजिङ डे यसरी?
एक साल अगाडि यहीँ मनाएको थियो मैले।
यहीँ मनाउनु भएको थियो है, भन्नाले 2024मा मनाउनु भएको थियो।
हजुर,
अनि त्यो बेला र अहिलेको आजको यो 2025मा के अन्तर पाउनुभयो त तपाईँले?
यो फर्स्ट टाइम मनाएको थिएँ, म पनि फर्स्ट टाइम त्यति बेला आएको थिएँ। यो चाहिँ मेरो दोस्रोपल्ट हो।
दोस्रो पल्ट तपाईँको है, पल्टनतिर मनाउनु भएको थिएन?
पल्टनतिर त मनायो, पल्टनतिर।
पल्टन जानुभएको थियो।
हजुर,
हजुर हजुर, हुन्छ। तपाईँको शुभ नाम चाहिँ?
नर्बु डोमा शेर्पा, म सालुगढा राजखापी।
कहाँबाट हो तपाईँ? सालुगढाबाट है। हुन्छ हुन्छ, धन्यवाद छ तपाईँलाई। ए नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मुन्ना गुरुङ।
मुना गुरुङ। आज जुन चाहिँ 58 GR हटलाइनले जुन चाहिँ राइजिङ डे मनाइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
यो हाम्रो लागि एउटा खुसीको दिन हो। आज हाम्रो रेजिमेन्टको 84th rising day हामीले यहाँ मनाइरहेको छौँ भव्य रूपले।
हजुर
योभन्दा अगाडि पनि गत वर्ष पनि हामीले यही फुलबारी यही समाज भवनमै मनाएको थियौँ।
हजुर हजुर,
अब यो यसरी नै हामी भविष्यमा अझै यसरी नै मनाउन सकौँ, योभन्दा अझै बढी भव्यताको साथ मनाउन सकौँ भन्ने।
अझै मनाउन सकौँ है, अझै योभन्दा ज्यादा जनभेला हौँ होइन? हजुर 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 हजुर
अन्त हाम्रो अहिले अब त्यही हो, कोही सर्भिसम्यान सबै पुरानो पहिलाको दिदीबहिनीहरूसँग भेटघाट हुने एउटा एक आजको दिनमा चाहिँ आजको हाम्रो लागि चाहिँ धेरै खुसीको कुरा हो।
हजुर हजुर हजुर, एकदमै राम्रो। हजुर हजुर, खुसी कुरा छ। हुन्छ, धन्यवाद छ तपाईँलाई।
आज हाम्रो पुरानो दिदीबहिनीहरू सबै दाजुभाइहरूसँग भेटघाट हुन्छ।
हजुर, धन्यवाद छ।
त्यही हो।
अनि राइजिङ डेको धेरै धेरै शुभकामना दिन चाहन्छु तपाईँहरू सबैलाई।
सबैले ताली बजाइदिनु होला। र।
अनि हाम्रा आमा आउनु भएन, त्यसैले उहाँको अनुपस्थितिमा उहाँ आउनुभएको छ छोरी, उहाँलाई हामी स्मृति चिन्ह भेट गरे। धन्यवाद।
यता हेरे नि, उल्टा
बहिनी नन्दनीलाई हाम्रा प्रेसिडेन्ट श्री अनुरोध गर्दछौँ।
उल्टा बसेको, उल्टा बसेको थियो।
वीर नारी श्रीमती प्रज्ञा छेत्री, सबैले ताली बजाएर उहाँको हौसला अफजाई गरिदिनु हुन अनुरोध गर्दछु।
ओ।
योभन्दा ठुलो मान्छे खिच्यो आयो कि आएन?